बाजु नमस्कार।
लौ भाइ माने भयो नानी बाँचे।
तपाईँ बाँचे चाहिँ बाँच्न पर्यो होइन र?
हामी बाँचे चाहिँ बाँछ त्यति नै। मन भर्खरै साग खाएर घाम ताप्दैछु नाति।
घाम ताप्दै हुनुहुन्छ? ओहो, मेरो बाजेलाई माया लाग्छ, आउँछु।
न आउँछौ त बर टुप्लुक टुप्लुक। हाम्रै नाति हुन् त हौ के कसको नाति?
त्यही त नि, त्यही त।
तलबाट आयो कि माथिबाट?
म तलबाट आएको हुँ।
खै भन्छन् खाएँ मैले।
होइन, मैले त खाएर आएको बाजे।
हजुर हजुर, मन भर्खरै खाएर एकछिन घाम ताप्छु भनेर बाबु हस्ते गरेको छु।
ए
एकछिन साग टेकाउन जाउँला खाएँ भने एकछिन म त
रेज गर्ने बानी हुन्छ के को?
मेरो त बानी त्यही हो।
रेज गर्ने बानी हुन्छ के भातहरू खाएर होइन र?
हजुर हजुर त्यही हो। अन्त भर्खर खाएर एकछिन उ गरेको छु बा।
अस्ति बाजे नाच बोलेको थियौँ त, त्यो त बाजेको लुगा फोहोर भयो, सबैले चाहिँ बाजेको लुगा धोइदिनु पर्यो भनेछ नि त मलाई त।
उसो नि
हो।
खै त अब धोइजाने मान्छे छैनन्, अब यस्तै हिँडेको छु बा।
यस्तै हिँड्ने होइन।
अब के गर्ने? हजुर अनि कति नै निकाल्छौ ढोरा?
हामी त निस्किसक्यो नि त, आमाहरू निस्के, म मात्रै हो यहाँ बाजु।
ए त्यो आमा गए?
निस्के निस्के।
म त यही छु बा। अन्त अहिले दिनका निकाल्नु पर्ला। त्यो आलु सालु खन्न नाति नतिना छोरा बुहारी आज पेरम गयो होला। अब खन्दैछन् उनले त।
अस्ति बाजे नातिले चाहिँ त्यो बिहाको कुरा गरेको थियौँ त, त्यो त साह्रै रब बोले यो बाजे नाति त भनेर त हामीलाई त गाली गरेर त दुईटा बाजे नाति त उस्तै उस्तै रहेछन्।
के रे?
बाजे नाति उस्तै उस्तै रहेछन्। गफ त अलि राम्रो बोली बोलेनन् भनेछ नि त हामीलाई त।
खै त के गरौँ,
हाम्रो बोली नै यस्तै हो होइन बाजु?
हाम्रो त जिन्दगी यस्तै हो।
जिन्दगी यस्तै हो। यो हतेस के अरे हँसाएर देख्दा त तपाईँ त ट्याक्क सेत बाँदर जस्तो देखिनुहुन्छ, कपाल सपाल फुल र होइन?
हो। खै त के गर्नु बाबु, यस्तै छ नानी। चल त घाम तापेको छु, बेलुका पिस्न पठाएको बेलुका झोरो गयो कि माथिबाट नाति नाति नानी झर्दैन। पिस्न पठाएको अन्त ऊ आराम त पनातिन हुन आराको होला के र आज झोरा जाने होला त्यो त। अन्त ल बाजेको लग्यो भने त उहिले पठाइदिएला के र भनेर त अहिले त माथि त म त गएको नि छैन, गएको छैन, हिजो गएको थिएँ।
जानु भएको छैन।
ल त्यो तल तल मिल रहेनछ, मलाई लगि उ गर्दै छोरा पिसिरले दिएस् भनेको त बेलुका नै यसो नानी
मैले के त्यो निमेलाई यसो कुरा गरेको थिएँ त, धोरपातनतिर यसो छन् रे बाजेसँग यसो बिहा गर्ने भन्दैछ नि त,
खाएकोले
त्यहाँ भुजीतिर छन् भन्दै थियो त त्यो निमे के त्यो तपाईँको नाति होइन त?
ए भन भन भो भन, त्यति भन्नु कुरा बुझेँ।
अनि यही अब आउने शुक्रबार चाहिँ अब मलाई म अनि तपाईँ त्यो निमे जाने रे के लिन। त्यति बेलासम्म चटक्क सबैले भनेछन् कि यहाँ दर्शकहरूले भनेका छन् यो लुगा चाहिँ चटक्क धुन पर्यो रे।
निमेसित पनि कुरा भएको रहेछ।
निमे के त ऊ के त दिदी मिनाको छोरा।
भो भन।
उनले चाहिँ मैले यसो भन्दै थिएँ लौ त्यो बाजेलाई यसो छन् भने यसो व्यवस्थापन गर्न पर्यो लौ, यसो धिरो पकाएर खुवाउने, त्यही होइन र?
हो त्यही हो नानी, त्यही हो, त्यही हो।
धिरो पकाएर खुवाउने, आफ्नो यसो लुगासुगा धोइदिने।
यी जोगा त्यसै बसेको छ, कसले मेरकनेल धुँदा पनि धुँदैन भनेर त मेरकनेल पुनः पानी यहीमा छ,
यहीमै छ पानी नजिकै।
यहीमा है घरको खैनी यहीमा ट्याङ्कैमा अहिले गएर पानी उ गरेर अहिले ओसारे भित्र लगेको छु, नत्र त म पहिरन जस्तो गरे नभए उस्तै होला, झिझो होला खाएको पहिरन।
ए
अब म दौड्ने पहिरन झिझो लाग्छ बा।
त्यही अब त्यो के अरे यसो लुगासुगा धोइदेलान् आफ्नो, अनि यसो खाना एक गाँस मिठो चोखो बनाएर खुवाउलान् भनेर पो तपाईँले खोज्नु भएको छ त होइन र?
हो त्यही हो, त्यही हो, त्यही हो,
नत्र यहाँ ल्याउन के चासो छ यहाँ एक बिरो भएपछि होइन र?
त्यही हो नानी, त्यही हो।
अब यही शुक्रबार भनेछ अरे त्यो केटी।
त्यो केटीले
ट्याक्क लगभग 25 वर्ष काटेको अरे त्यो केटी।
25 वर्ष काटेको अरे, बच्चा बच्ची छन् छैनन्?
25 वर्ष काटेको अरे। त्यो त्यसको बच्चा बच्ची छैनन् रे।
अँ
पहिले बिहा गरे रहेछ त्यो केटीले।
अँ
त्यो केटीले बिहा गरेर चाहिँ उसको बुढाबाट चाहिँ बच्चा बच्ची नभएर डिभोर्स भएको रहेछ के।
अँ भन भन भन।
डिभोर्स भएको रहेछ। अनि पछि फेरि त्यसलाई कोहीले पनि नलगेका रहेछन्।
हजुर हजुर, भयो त्यति भन, मैले कुरा बुझेँ।
त्यो बच्चा बच्ची नभएको त्यसलाई अनि कोहीले पनि नलगेका रहेछन् र त अहिले त फेरि यता उता भएर बसेको रहेछ।
अँ अँ
त्यही भएर अब यसो हाम्रो चाहिँ लगभग 84 काटेको बाजे हुनुहुन्छ। यसो खोजिदेऊ भनेको त तिनले त जिजु छन् मेरो भनेर चाहिँ कुरा गरे रहेछन् र त लौ कतिको छन् साउ बुढा भन्दै थियो के र। उन त अब जमानाको एकदम पाको बुढा हुन् के र। त्यस्तो खानामा मार्दैनन् भनेको छु क्या मैले,
मार्दैनौँ, हाम्रो कन्याले मार्दैनौँ खानामा।
खानामा मार्दैनन्।
जे खाने उनको खुसी, जे लाने उनको खुसी। एक बारको जिन्दगीमा भनेपछि त्यो उ गरेर गिद्देन गएर कोही हुन्छ है नानी।
हो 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 बाजु हो, जे खाए नि जे लाए नि उस्तै भएर लिएर त तपाईँले त सुनै ओह्राइदिनुहुन्छ त नभए।
म कहाँको सुन, सुनको मेरो जिन्दगीमा मलाई थाहा छैन।
सुन त ब्याज पैसा पर्छ के अरे बाजे, धनको खोला हो त्यो सुन भनेको।
त्यो सुन चाँड सार्ने मान्छे अब मसित कुरै नगर लौ।
सुन त मल भन्ने कुरा भयो त त्यसलाई खोल लगाइदिन्छ ब्याजखन। त्यसलाई के यसो हातो धिरो पेट बेर दिने, लुगा फाटा लगाइदिने हो बाजे, त्यही हो, हो होइन?
हो त्यही हो। सुनचाँड भन्ने त हामी त जमानमा दुरिन त सोच्ने आइरहनु सुनचाँड लाइनन्, नमाएका जुनी लेख रहेछन् र उनले भगवान छेउ पुगे।
पुगे अब।
त्यो सुनचाँड लिएर के सुन।